नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरुको लागि लिएर आएको छु BBS third year taxation and अडिटिङको chapter number 8 income from एम्प्लोइमेन्टको part 2। मेरो पार्ट 1 भिडियो पनि तपाईहरुले हेर्नु छुटाउनु भएको छ भने हेर्नुहोला। त्यसमा मैले इन्कम फ्रम एम्प्लोइमेन्टको बेसिक कन्सेप्टहरू तपाईहरुलाई सिकाएको छु र न्युमेरिकल पनि गरेर देखाएको छु। र मैले अर्को भिडियो पनि बनाएको थिएँ जसमा चाहिँ ट्याक्स एक्जेम्प्ट के के हुन्छ, ट्याक्स एक्जेम्प्ट के के हुँदैन भनेर त्यसमा मैले पोइन्ट वाइज लिएर आएको छु, त्यो पनि हेर्नुहोला। मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि छुटाउनु भएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। ल अब ढिला नगरिकन सुरु गरौँ आजको।
र मैले तपाईहरुको लागि लिएर आएको छु फर्स्टमा क्वेसन नम्बर 24 अस्मिता पब्लिकेसनको बुकबाट। यो क्वेसनले के भन्छ तपाईहरुलाई भन्दा, Mister Tendulkar is a reader in TU रे appointed in 1st Mangsir 2060। यस्तो स्यालेरी स्केलमा दिएको छ, भनेको 40,000 देखि 49,100 स्यालेरी हुने बेलासम्म उसले 1300 ग्रेड खाँदै जान्छ भनेको छ। र ऊ एपोइन्ट भएको डेट छ 1st Mangsir 2068मा अपोइन्ट भएको छ, ध्यान दिनुहोला। त्यसपछि छ डियरनेस अलाउन्स भनेर 10% अफ स्यालेरी भनेर दिएको छ। Telephone charge 1200 per month यो पनि आउने भयो। डिपार्टमेन्ट हेड अलाउन्स पनि आउने भयो 10% of salary. Transportation head allowance पनि आउने भयो। Member of recognise provident fund and contributes 10% of the salary भनेपछि यो इम्प्लोयरले पनि 10% दिएको, आफूबाट पनि 10% कन्ट्रिब्युट भएको भन्ने बुझिन्छ provident fund. He spent Rs 1800 for transportation and 700 for telephone bill भनेको छ। यो यतै टेलिफोन अलाउन्स र ट्रान्सपोर्टेसन अलाउन्समै इन्क्लुड हुने भएकोले यसलाई हामीले छुट्टै देखाउनु पर्दैन। त्यसपछि he receives 10,200 for examining answer books and 2,500, sorry, 2,550 as a paper setter for various examination भनेर भनेको छ। यो चाहिँ फाइनल विथहोल्डिङ अथवा ट्याक्स एक्जेम्प्ट हुन्छ भनेर मैले यहाँभन्दा पहिलाको भिडियोमा तपाईँहरूलाई भनिसकेको छु, त्यही भएर यहाँभन्दा पहिलाको भिडियो तपाईँहरूले हेर्न नछुटाउनु होला। त्यसपछि अर्को भन्छ he donated 20,000 to a student union। उसले चाहिँ डोनेसन गरेको छ 20,000, यो पनि याद गरिराख्नु होला। त्यसपछि छ he paid 2500 as a life insurance premium of his own policy। आफ्नै पोलिसीको 2500 चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ उसले 25,000 चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम तिर्छ अरे। यो 3 लाखको पोलिसीको भनेको यो 3 लाख चाहिँ हामीले लेख्ने होइन, यो 3 लाखको पोलिसीमा उसले 25,000 चाहिँ तिर्छ भनेको हो। And 5,000 as health insurance premium र एचआइपीमा चाहिँ हेल्थ इन्सुरेन्स प्रिमियममा चाहिँ 5,000 तिर्छ अरे आफ्नै लागि ओन पोलिसी भनेको छ, त्यही भएर इन्क्लुड हुन्छ यसको। अर्को हामीलाई भनेको छ ट्याक्स पेड इन एडभान्स भनेर 4,000 हामीलाई दिएको छ। अर्को भनेको छ he claimed medical expenses Rs 10,000 for medical tax credit भनेर हामीलाई यो लास्टमा ट्याक्स लाइबिलिटी पछि मेडिकल ट्याक्स क्रेडिट घटाउन पाउँछौँ। 15% of 10,000 or maximum 750 भनेर हामीले यसलाई ट्याक्स क्रेडिट भनेर घटाउन पाउँछौँ। र एडभान्स पनि हामीले ट्याक्स क्रेडिटमै घटाउने हो, tax paid in advance. He also receive the return on investment from Siddhartha, यस्तो म्युचुअल फन्डबाट पाएको पनि फाइनल हुन्छ भनेर मैले तपाईँहरूलाई पहिलाको भिडियोमा सिकाइ नै सकेको छु, त्यो भिडियो पनि हेर्नुहोला। र अब यसलाई हामीलाई सोधेको छ assessable income from employment, taxable income र ट्याक्स लाइबिलिटीहरू हामीले निकाल्नु पर्ने हुन्छ। ल अब हेरौँ यसको हामीले सोलुसन कस्तो हुन्छ त।
र सुरुमा हामीले लेख्नुपर्छ यसको हेडिङ। हेडिङ हामीलाई लेख्न आउँछ calculation of assessable income, taxable income and tax liability of Mister Tendulkar, reader in TU हो। यो लेख्दा पनि हुन्छ, नलेख्दा नि हुन्छ, यो हामीलाई याद गर्नको लागि लेखेको हो। For income year 2075-76 र हामीले गर्ने 2075-76 को हो। र यो क्वेसनमा हामीलाई सुरुमा बेसिक स्यालेरी त्यो पनि ग्रेडमा दिएको छ। ग्रेडमा कसरी गर्ने भनेर मैले तपाईँहरूलाई यहाँभन्दा पहिलाको भिडियोमा ग्रेडवाला कसरी गर्ने भनेर दुईवटा तरिका पनि सिकाएको थिएँ। हामीले यो लङ हिसाबको लागि हामीले सर्टकट तरिकाले आफैले गर्न सक्छौँ। त्यो कसरी गर्ने त भनेर मैले यस भिडियोमा पनि तपाईँहरूलाई थोरै तरिकाले देखाउनेछु, हेर्नुहोला। यो क्वेसनमा हामीलाई कसरी ग्रेड दिएको छ भन्दाखेरि हामीले सुरुमा अपोइन्ट कुन महिनामा भयो, कुन इयरमा अपोइन्ट भयो भनेर हामीलाई मेन इम्पोर्टेन्ट हुन्छ है, ध्यान दिनु होला। फर्स्ट मङ्सिरमा 2068मा ऊ अपोइन्ट भएको छ भनेपछि उसको कुन इन्कम इयरमा 2068-69 इन्कम इयरमा ऊ चाहिँ अपोइन्ट भएको रहेछ। उसको स्यालेरी स्केल के छ त 40,000।
49,100 हुने बेलासम्म उसले 1300 ग्रेड खान्छ भनेर भनेको छ। याद गर्नु, 40,000देखि 49,100 उसको स्यालेरी हुने बेलासम्म उसले 1300, एक वर्षमा उसले 1300 ग्रेड खान्छ, 1300को ग्रेड खान्छ एक एक वर्षमा भनेको छ। अब हामीले सुरुमा के ध्यान दिनुपर्छ भन्दा हामीलाई चाहिँ पहिला कति म्याक्सिमम् ग्रेड कति हो त उसको भनेर हेर्दाखेरि हामीले ऊ एपोइन्ट भएको छ फर्स्ट मङ्सिर 2068-69मा ऊ अपोइन्ट भएको छ र हामीले गर्ने हिसाब 2075-76को हो र उसको म्याक्सिमम् ग्रेड कति हुँदो रहेछ, 69 माइनस 76 गर्दा उसको म्याक्सिमम् ग्रेड खाने भनेको त्यति इयरसम्म 69देखि 76सम्म उसले म्याक्सिमम् ग्रेड खाने भनेको 7 ग्रेड हो। उसले 7 ग्रेडभन्दा बढी खाँदैन र उसको त्यहाँ 49,100 हुने बेलासम्म उसले कति ग्रेड खाएको छ भनेर पनि हामीले याद गर्नुपर्ने हुन्छ। त्यसको लागि 49,100देखि 40,000 घटाउँदा 9100 आयो। उसको ग्रेड भनेको 1300 हो र 9100मा 1300ले डिभाइड गर्दा उसको ग्रेड पनि 7 ग्रेडै रहेछ। यहाँ उसले 7 ग्रेडै खाएको रहेछ, उसको म्याक्सिमम् ग्रेड पनि 7 ग्रेडै रहेछ। तर सबै क्वेसनमा उस्तै हुँदैन। उसको म्याक्सिमम् ग्रेड 7 भए पनि उसको नम्बर अफ ग्रेड खाएको चाहिँ उसले 6 पनि हुनसक्छ, 5 पनि हुनसक्छ। तर हामीले ध्यान दिने भनेको उसले म्याक्सिमम् ग्रेड कति खायो त 7। उसले यहाँ 8, 9, 10 जतिसुकै ग्रेड खाओस्, यहाँ म्याक्सिमम् ग्रेड 7 छ भने उसले 7 ग्रेडभन्दा बढी खान पाउँदैन। भनेपछि यहाँ म्याक्सिमम् ग्रेड 7 छ है। ऊ अपोइन्ट भएको फर्स्ट मङ्सिरमा हो। फर्स्ट मङ्सिरदेखि असारसम्म कति मन्थ हुन्छ? मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार भनेपछि असारसम्म उसको 8 महिना हुँदो रहेछ। ऊ अपोइन्ट भएको डेटदेखि मङ्सिरदेखि असारसम्म 8 महिना भनेपछि उसले फुल ग्रेड खान्छ। फुल हाम्रो भनेको म्याक्स ग्रेड कति हो? 7 ग्रेड हो। भनेपछि उसले 7 ग्रेडै खान्छ। 1300 40,000 plus 1300 into 7, 7 ग्रेडै खान्छ। कति महिनाको? 8 मन्थको उसले 7 ग्रेडै खान्छ। र 7 माइनस 1, यहाँ हामीले फर्मुला भनेको एन माइनस 1 हो। टोटल ग्रेड 7 छ, एउटा 7 ग्रेड खान्छ, एउटा 7 माइनस 1 6 ग्रेड खान्छ। 7 ग्रेडै कतिखेर खाँदो रहेछ? ऊ अपोइन्टमेन्ट भएको डेटबाट मङ्सिरबाट असारको लास्टसम्म भनेको यहाँ 8 मन्थ, उसले 8 मन्थको 7 ग्रेडै खायो र रिमेनिङ मन्थ भनेको 4 मन्थ हुन्छ र 4 मन्थको उसले माइनस 1 भनेको 7 माइनस 1 6 ग्रेड खान्छ र उसको टोटल स्यालेरी आउँछ 5,84,000 खान्छ। मैले पहिलाको भिडियोमा पनि सम्झाएको छु, यो भिडियोमा पनि सम्झाएको छु। यदि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला। यो स्यालेरी निकाल्ने तरिका एकदमै बेसिक स्यालेरी निकाल्न हामीले जानि नै हाल्यौँ। बेसिक स्यालेरी अब अपोइन्टमेन्ट डेटदेखि असारको इन्ड भनेको हाम्रो यहाँ मङ्सिरदेखि असारको इन्ड भनेको 8 मन्थ भयो। 8 मन्थको हामीले फुल ग्रेड खायौँ र रिमेनिङ मन्थको चाहिँ हामीले माइनस 1 भनेको 7 माइनस 1 6 ग्रेड खायौँ। त्यसपछि हामीलाई क्वेसनले दिएको छ dearness allowance. Dearness allowance 10% of basic salary भनेको हुनाले 58,400 भयो। डिपार्टमेन्ट हेड अलाउन्स पनि हामीलाई सेम नै भनेको छ, 58,400 भनेको 10% अफ बेसिक स्यालेरी नै भनेको छ। टेलिफोन अलाउन्स हाम्रो 1200 पर मन्थ भनेको छ, 14,400। Transportation allowance 1500 per month भनेको छ, 18,000। र त्यहाँ हामीलाई पिएफ कन्ट्रिब्युसन पनि दिएको छ। पिएफ कन्ट्रिब्युसन हामीलाई 10% अफ बेसिक स्यालेरी हुन्छ, थाहा नै छ। 10% अफ बेसिक स्यालेरी भनेको 58,400। अब पिएफ दिइसकेको हुनाले हामीले दसैँ पनि हामीले लेख्यौँ, तर हामीले नेपाल गभर्मेन्टको इम्प्लोइ हो भन्दाखेरि नदिएको भए पनि लेख्नै पर्छ। तर हामीलाई यहाँ नर्मल इम्प्लोइ होलाई चाहिँ हामीलाई दसैँ खर्च लेख्नुपर्छ भन्ने छैन, तर पनि हामीलाई यहाँ पिएफ दिएको हुनाले हामीले दसैँ खर्चलाई अज्युम गऱ्यौँ। र यहाँ चाहिँ दसैँ खर्च यस्तो ग्रेड दिएको बेलामा दसैँ हामीलाई के कुन मन्थमा पर्छ? असोज कि त कार्तिकमा पर्छ। यहाँ असोज र कार्तिक भनेको हाम्रो यो ग्रेडमा पर्छ। 4000 plus 6 into 1300 into 4, यो असार पछिको रिमेनिङ मन्थ यो 4 मन्थ हो। साउन, भदौ, असोज, कार्तिक चाहिँ यसमा परेको हुनाले यतिसम्मको ग्रेड खाँदाखेरि उसको स्यालेरी छ 1,91,200। त्यो भनेको 4 मन्थको हो, भनेपछि 1 मन्थको हो दसैँ अलाउन्स पाउने। 1 मन्थको कति हुँदो रहेछ? 47,800 गर्दाखेरि हाम्रो कति भयो? टोटल एसेसेबल इन्कम 8,39,400 छ। र अरू पनि छ हामीलाई के के फाइनल भयो त यो क्वेसनमा?
हामीलाई यो क्वेसनमा अरू पनि दिएको थियो, he spend 1800 for transportation and 700 for telephone bill भनेको थियो, तर यो चाहिँ ट्रान्सपोर्टेसन अलाउन्स र टेलिफोन अलाउन्सभित्रै परेको भएकोले हामीले त्यसलाई लेखेनौँ। अर्को दिएको थियो he received Rs 10,200 for examiner answer book and 2550 as per paper setter भनेर हामीलाई दिएको थियो। त्यसै यो पनि फाइनल हुन्छ भनेर मैले यहाँभन्दा पहिलाको भिडियोमा तपाईँहरूलाई भनिसकेको थिएँ, त्यसैले यो पनि फाइनल भएको कारणले परेन। अर्को हामीलाई दिएको छ डोनेसन दिएको छ, लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ 25,000 र हेल्थ इन्सुरेन्स प्रिमियम 5,000 दिएको छ, एडभान्स ट्याक्स 4,000 दिएको छ, मेडिकल ट्याक्स क्रेडिट हामीलाई 10,000 दिएको छ र यो पनि फाइनल हुन्छ। हेर्नुहोस्, म्युचुअल फन्डबाट उस रिसिभ गरेको पनि फाइनल हुन्छ। त्यति नै छ। र अब हामी अगाडि बढ्छौँ। हामीले ट्याक्स एक्जेम्प्ट अमाउन्टहरू लेखेनौँ र दिएको सबै कुराहरूले इन्क्लुड गर्दाखेरि हाम्रो एसेसेबल इन्कम आयो 8,39,400। के के एसेसेबल सरी के के फाइनल विथहोल्डिङ हुन्छ भनेर मैले पहिलाको भिडियो गराएको छु, त्यही भएर त्यो हेर्नुहोस् भनेको एकदमै इम्पोर्टेन्ट छ। र त्यसपछि हामीले गर्नुपर्छ डिडक्सन। डिडक्सनमा हाम्रो एउटा पिएफ हुन्छ र एउटा डोनेसन हुन्छ। यसले पिएफ पाएको छ, इम्प्लोयरले र इम्प्लोइले बराबर भनेको कारणले हामीले 10-10% भनेको 20% हुन्छ। एक्चुअल भनेको 20% अफ बेसिक स्यालेरी हुन्छ डिडक्ट गर्न पाउने। हामीले 20% अफ बेसिक स्यालेरी भनेको 58,000 सरी 5,84,000को 20% भनेको 1,16,800 भयो र 1/3 of assessable income, 1/3 of assessable income भनेको 2,79,800 र म्याक्सिमम 3 लाख हुन्छ र which ever is lower भनेको यो तिनवटामा जुन लोवर छ हामीले त्यसलाई डिडक्ट गर्न पाउँछौँ। यो तिनवटामा डिडक्ट भनेको 1,16,800 हुन्छ र हामीले त्यसलाई नै डिडक्ट गर्न पायौँ। त्यो डिडक्ट गरिसकेपछि हाम्रो यो क्वेसनले डोनेसन पनि भनेको छ, तर डोनेसन चाहिँ केलाई भनेको छ त? Donated 20,000 to student union, यस्तो student union, beggar, poor student, poor children यस्तोलाई दिएको चाहिँ डोनेसन डिडक्ट गर्न पाउँदैन। पब्लिक अर्गनाइजेसनलाई दिएको मात्र हामीले घटाउन पाउँछौँ, अथवा कुनै हेरिटेजहरूलाई दिएको पिएडिटी, एलएडिटी भनेको पशुपति एरिया, लुम्बिनी एरिया, यस्तो हेरिटेजहरूलाई हामीले दिएको चाहिँ डिडक्ट गर्न पाइन्छ। यस्तो स्टुडेन्ट युनियनलाई दिएको यस्तो चाहिँ पाइँदैन, हामीले मात्र पब्लिक अर्गनाइजेसनलाई दिएको डोनेसन मात्र हामीले डिडक्ट गर्न पाउँछौँ। त्यसैले हामीले यहाँ डोनेसनलाई डिडक्ट गरेनौँ। डोनेसनलाई डिडक्ट नगरिकन हामीले निकाल्यौँ ट्याक्सेबल इन्कम बिफोर एक्जेम्सन। हामीले पिएफ र डोनेसन घटाएपछि के आउँथ्यो? Taxable income before exemption. यहाँ चाहिँ डोनेसन छैन, त्यसैले यो डाइरेक्ट के आयो? ट्याक्सेबल इन्कम बिफोर एक्जेम्सन आयो। कति आयो? 7,22,600 चाहिँ हाम्रो ट्याक्सेबल इन्कम बिफोर एक्जेम्सन आयो। त्यसपछि एक्जेम्सन आइसकेपछि हामीले लेस एलोएबल एक्जेम्सनहरू घटाउनुपर्छ। हामीलाई क्वेसनमा दिएको छ LIP life insurance premium 25,000 दिएको छ र हेल्थ इन्सुरेन्स प्रिमियम हामीलाई 5,000 दिएको छ। यसको हामीलाई थाहा नै छ, मैले पहिलाको भिडियोमा पनि तपाईँहरूलाई देखाइ नै सकेको छु। लाइफ इन्सुरेन्स प्रिमियममा एक्चुअल र म्याक्सिमम, एक्चुअल रहने हामीलाई 25,000 दिएको छ र यहाँ म्याक्सिमम पनि कति हुन्छ? 25,000 नै हुन्छ र which ever is lower चाहिँ बराबर नै भयो, त्यही भएर हामीले 25,000 नै डिडक्ट गऱ्यौँ। एचआइपीमा पनि म्याक्सिमम 20,000 र एक्चुअल हुन्छ, हामीलाई एक्चुअल 5,000 दिएको छ र म्याक्सिमम 20,000 चाहिँ हामीलाई थाहा नै छ, which ever is lower 5,000 हामीले डिडक्ट गऱ्यौँ। र हामीले एक्जेम्सनमा के के घटाउने भनेर मैले तपाईँहरूलाई पहिलाको भिडियोमा सम्झाइसकेको छु, हेर्नुहोला। र त्यति डिडक्ट गरिसकेपछि हाम्रो आयो ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कम आइसकेपछि हामीले अब निकाल्ने पालो ट्याक्स लाइबिलिटीको हुन्छ। ट्याक्स लाइबिलिटीको ट्याक्स लाइबिलिटीमा फर्स्टमा हुन्छ के हुन्छ? 3,50,000 इन्डिभिजुअलमा। इन्डिभिजुअलमा हामीले 3,50,000बाट सुरु गर्छौँ, कपलमा हामीले 4 लाखबाट सुरु गर्छौँ। यो चाहिँ एउटा इन्डिभिजुअलको हो। इन्डिभिजुअलको 3,50,000को 1% 3,500। अब 6,92,000बाट 92,600बाट 3,50,000 कम भइसक्यो। अब कति छ? 1 लाख। 1 लाख पनि घटायौँ 10% 10,000, त्यो पनि 1, यहाँ अब 4,50,000 कम भइसकेको छ। अब हामीले 2 लाख रहन्छ, 2 लाखबाट 20,000 40,000, त्यसपछि रिमेनिङ जति रहन्छ त्यतिको हामीले 30% गर्दाखेरि 12,780 हुन्छ। त्यति नै हाम्रो टोटल ट्याक्स लाइबिलिटी हुन्छ। र ट्याक्स लाइबिलिटी निकालिसकेपछि हामीले ट्याक्स छ भने घटाउनु पर्ने हुन्छ। हामीलाई त्यहाँ दिएको छ एउटा एडभान्स ट्याक्स दिएको छ र एउटा मेडिकल ट्याक्स क्रेडिट दिएको छ। एडभान्स ट्याक्स हामीले घटाउने सुरुमा हामीले एडभान्स ट्याक्स 4,000 दिएको छ र medical tax credit actual 10,000 एक्चुअल 10,000को 15% भनेको 1500 हुन्छ र म्याक्सिमम भनेको 750 हुन्छ, whichever is lower 750। त्यति दुईवटा मात्र ट्याक्स क्रेडिट दिएको छ। अर्को हुन्छ फिमेल ट्याक्स क्रेडिट पनि हुन्छ हामीलाई यहाँ, फरेन ट्याक्स क्रेडिट हुन्छ, तर हामीलाई यहाँ दिएको छ यति दुईवटा मात्र। त्यसैले हामीले यति दुईवटा डिडक्ट गर्दाखेरि हाम्रो ट्याक्स पेएबल, अब ट्याक्स तिर्नुपर्ने कति भयो 61,530 चाहिँ हामी ट्याक्स तिर्छौँ। केही कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नुहोला। र अब हामी हेर्छौँ नेक्स्ट क्वेसन। र नेक्स्ट क्वेसन मैले लिएको छु अस्मिता पब्लिकेसनकै बुक प्रब्लम नम्बर 25बाट लिएको छु। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ Mister Sobhit is a local staff in Australian एम्बेसीमा एउटा लोकल स्टाफ रहेछ र अपोइन्ट भएको रहेछ त्यहाँ फर्स्ट श्रावणमा 12 इयर एगो। र यहाँ पनि ग्रेडमा दिएको छ, फर्स्ट 20,000देखि 30,000 हुने बेलासम्म 1,000 ग्रेड खान्छ र 30,000 भइसकेपछि 37,500 हुने बेलासम्म उसले 1,500 ग्रेड खान्छ र त्यसपछि उसले ग्रेड खाँदैन भनेको हो यो। र 12 इयर एगो भनेको छ भनेपछि यस्तो बेलामा म्याक्सिमम ग्रेड कसरी थाहा पाउने भनेपछि 12 माइनस 1 हुन्छ कि 12 माइनस 1 भनेको चाहिँ म्याक्सिमम ग्रेड, जति इयर दिन्छ त्यसको माइनस 1 भनेको म्याक्सिमम ग्रेड हुन्छ। यहाँ 12 भनेपछि 11, उसको म्याक्सिमम ग्रेड चाहिँ यहाँ 11 ग्रेड रहेछ भन्ने कुरा बुझ्नु होला। र यहाँ डियरनेस अलाउन्स दिएको छ 9,000, यो पनि आउँछ। Project allowance 1,000 per month, यो पनि आउँछ। Festival allowance 1 month salary पाएको रहेछ, यो पनि आउँछ। ट्रान्सपोर्टेसन अलाउन्स पनि 1,000 पर मन्थ पाएको रहेछ, यो पनि आउँछ। Telephone bill paid by employer, इम्प्लोयरले नै तिर्दियो, अफिसले नै तिर्दियो भनेको खर्चहरू पनि आउँछ। ट्युसन फी अफ चिल्ड्रेन पनि उसकै अफिसले तिर्दियो, यो पनि उसले राख्न पाउने भयो। Gift for performing job efficiently भनेको छ, जब उसले इफिसियन्टली पेड गरेकोले उसले गिफ्ट पायो भनेको छ। अर्को दिएको छ life insurance premium 28,000 on a policy of 3 lakh, 3 लाखको पोलिसीमा उसले लाइफ इन्सुरेन्स प्रिमियम 28,000 तिर्यो अरे। 40% of which is paid by employer, इम्प्लोयरले 40% मात्र पेड गरिदियो अरे भनेपछि उसले माथि इन्कममै राख्न पाउने भयो, 40% राख्न पाउने भयो, तर डिडक्टमा चाहिँ उसले 28,000 नै राख्न पाउने भयो। त्यसपछि छ the employer provided him a housing loan 40 lakh for 10 year on Poush 1 previous year at the concession interest rate 6%, the prevailing interest rate 12% भनेपछि 12 माइनस 6% भनेको उसले 6% चाहिँ इन्ट्रेस्ट बेनिफिट राख्न पाउने भयो भनेको उसको मार्केटमा 12% इन्ट्रेस्ट रेटले चलिराखेको उसले चाहिँ अफिसले चाहिँ उसलाई 6% लोन इन्ट्रेस्टमा दियो अरे भनेपछि उसलाई 6% इन्ट्रेस्ट चाहिँ फाइदा भयो, त्यो पनि राख्न पाउँछ। Contribution of the approved retirement fund was 10% from both side भनेको इम्प्लोयर र इम्प्लोइले 10-10% कन्ट्रिब्युट गर्छन् अरे प्रोभिडेन्ट फन्डमा भनेको छ। र डिडक्सनको लागि हामीलाई दिएको छ donation to Ramakrishna Ashram as an approved tax exempt entity। यस्तो ट्याक्स एक्जेम्प्ट इन्टिटीहरूलाई मात्र हामी डोनेसन घटाउन पाउँछौँ। अघि नै मैले भनिसकेको छु, ट्याक्स एक्जेम्प्ट इन्टिटी अथवा कुनै पब्लिक अर्गनाइजेसन अथवा कुनै हेरिटेजमा दिएको मात्र हामीले डोनेसन घटाउन पाउँछौँ। जस्तो बेगरलाई, पुवर स्टुडेन्टहरूलाई दिएको हामीले घटाउन पाउँदैनौँ। त्यसरी हाउस रेन्ट पेड भनेको छ 6,500 per month. Purchase of stationery book, यो भनेको पर्सनल एक्सपेन्सेसहरू चाहिँ हामीले राख्न पाउँदैनौँ। पर्सनल एक्सपेन्सेसहरू 2,27,000। Purchase of stationery and book, यो पनि पर्सनल एक्सपेन्सेसभित्रै पर्छ। हाउस रेन्ट पेड पनि पर्सनल एक्सपेन्सेसभित्र पर्छ, यो हामीले डिडक्ट गर्न पाउँदैनौँ। अर्को छ medical expenses incurred for his son, त्यसको सनको लागि चाहिँ मेडिकल एक्सपेन्सेस गरे, यो पनि हामीले मेडिकल उसको छोराको लागि पाउँदैनौँ, आफ्नै लागि हो मात्र भने मात्र पाइन्छ। हामीलाई निकाल्न भनेको चाहिँ एसेसेबल इन्कम, ट्याक्सेबल इन्कम र ट्याक्स लाइबिलिटी निकाल्न भनेको छ। अब हेरौँ यसको सोलुसन। फर्स्टमा हामी लेख्छौँ heading computation of assessable income, taxable income and tax liability of Mister Sobhit, Nepali citizen in Australian embassy for the income year 2075-76। हामीलाई यसमा पनि स्यालेरी चाहिँ ग्रेडमै दिएको छ, तर अघिको ग्रेडभन्दा यो ग्रेड फरक छ। अघि 2068 मङ्सिरमा अपोइन्ट भएको थियो, त्यसैले हामीले 68 69देखि 75 76सम्मको 7 ग्रेड हुँदो रहेछ म्याक्स भनेको थियौँ। तर यस क्वेसनमा चाहिँ हामीलाई 12 इयर एगो भनेर दिएको छ। तपाईँहरू क्वेसन म देखाउँछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ 12 इयर एगो भनेको छ। 12 इयर एगो भनेपछि मैले अघि नै भनिसकेको छु 12 माइनस 1 भनेको 11, उसको म्याक्सिमम ग्रेड 11 ग्रेड, 11 ग्रेडभन्दा बढी ग्रेड खान पाउँदैन भनेपछि यहाँ कति ग्रेड खाएको छ त हामीले हेर्नुपर्ने। उसले 11 ग्रेडभन्दा बढी खान त पाउँदैन, तर यहाँ 11भन्दा बढी खाएको छ कि 11भन्दा कम खाएको छ हामीले यहाँ चेक गर्नुपर्ने हुन्छ। फर्स्टमा 20,000देखि 30,000 हुने बेलासम्म उसले 1,000 ग्रेड खान्छ भनेको 20,000देखि 30,000 भनेको 10,000, 10,000 divided by 1,000 भनेको यहाँसम्म 10 ग्रेड त यहाँसम्म खाइसक्यो। हाम्रो म्याक्सिमम् ग्रेड कति छ? 11 ग्रेड छ। 10 ग्रेड खाइसक्यो। 10 ग्रेड भनेपछि खाइसकेपछि उसले 30,000 भयो भनेपछि अब हामीले यतापट्टि ध्यान दिनुपर्ने भएन, 20,000लाई ध्यान नदिने। अब 30,000, अब उसको कति ग्रेड बाँकी छ त? 30,000 खाइसकेपछि एउटा ग्रेड मात्र बाँकी छ। 11 ग्रेडमा अब 10 ग्रेड खाइसक्यो, अब एउटा ग्रेड मात्र बाँकी रह्यो। एउटा ग्रेड अब बाँकी रहेको 1500 ग्रेड मात्र भनेपछि 30,000 प्लस एउटा ग्रेड खाएको कति? 1,500 भनेपछि 31,500, 31,500 उसको टोटल स्यालेरी नै उसको 31,500 हुने रहेछ। तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, 20,000 प्लस 10 इन्टु 1,000 भनेको 30,000 नै होइन त। डाइरेक्ट हामीले 31,500 इन्टु 12 गर्दा पनि हुन्छ। यसरी देखाउँदा पनि केही नै हुँदैन। उसले 30,000सम्म त 10 ग्रेड खाइसकेको छ, बाँकी रहेको एक ग्रेड भनेको 1,500 हो। 30,000 प्लस 1,500 इन्टु 12 भनेको 3,78,000 हो। एकदम ग्रेड पनि एकदमै निकाल्न यहाँ पनि सजिलो नै छ। जस्तो 12 इयर एगो भनेर आयो भने, यति इयर एगो आयो भन्छ भने म्याक्सिमम् ग्रेड भनेको -1 हुन्छ, त्यसमा ध्यान दिनु होला। त्यसपछि हामीलाई क्वेसनले भनेको छ डियरनेस अलाउन्स भनेर 9,000 इन्टु 12 है, 9,000 पर मन्थ भनेर दिएको छ। प्रोजेक्ट अलाउन्स पनि 1,000 पर मन्थ भनेर दिएको छ, यो नि आउँछ। Festival allowance 1 month salary हुन्छ, 1 मन्थ स्यालेरी भनेको 31,500। यहाँ चाहिँ हामीलाई 12 इयर एगो भनेछ, यहाँ मन्थ मन्थ छुट्याएर दिएको छैन, त्यही भएर उसको एक मन्थको स्यालेरी नै 31,500 भयो। र उसको ट्रान्सपोर्टेसन अलाउन्स भनेर दिएको छ 1,000 into 12। Telephone bill paid by the employer 5,000, tuition fee पनि paid by the office 30,000, gift त्यहाँ गिफ्ट पनि पाएको छ उसले 1,50,000। र उसले लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ उसलाई अफिसले जति तिर्यो त्यति मात्र उसले इन्कममा देखाउन पाउने। अफिसले चाहिँ उसको 28,000को 40% मात्र उसको अफिसले क्लेम गरिदिएको, त्यही भएर 11,200 भयो। उसलाई इन्ट्रेस्ट बेनिफिट 6%, उसले लगेको 40 लाखको लोनमा 6% बेनिफिट पाएको छ। र लोन कहिले लगेको छ त एकचोटि मैले क्वेसन पनि देखाउँछु। क्वेसनमा पनि हेर्न सक्नुहुन्छ, the employer provided him housing loan, 40 लाखको हाउसिङ लोन दियो पौष फर्स्टमा। यस्तो डेट दिएको बेलामा हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। डेट नदिएको बेलामा हामीले डाइरेक्ट कति पर्सेन्ट इन्ट्रेस्ट छ, बेनिफिट खाएको छ त्यति डाइरेक्ट गरिदिँदा हुन्छ। डेट दिएको बेलामा चाहिँ ध्यान दिनुपर्छ। यहाँ पौषमा दिएको रहेछ, पौषमा दिएको कारणले हामीले पौषदेखि असार एन्डसम्म कति हुन्छ? 7 मन्थ। पौष, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 7 मन्थ हुन्छ। त्यो 7 मन्थको मात्र उसले इन्ट्रेस्ट बेनिफिट पाउने हो भनेपछि 40 लाखको 6% उसले इन्ट्रेस्ट बेनिफिट पाएको छ, त्यो पनि 7 मन्थको भनेपछि इन्टु 7/12 गर्ने। यसरी गर्न सक्नुहुन्छ तपाईँ। हेर्नुहोस्, 12 माइनस 6 भनेको उसले 6% बेनिफिट खायो, कतिको? 40 लाख्सको, कति मन्थको? 7 इन्टु 12, त्यहाँ मन्थ छुट्याएर दिएको भएर हामीले यस्तो गऱ्यौँ। कति हुन्छ त? 1,40,000 हुन्छ। र पिएफ कन्ट्रिब्युसन र इम्प्लोयर र इम्प्लोइले सेम कन्ट्रिब्युसन गरेको हुनाले हामीले यहाँ चाहिँ इम्प्लोयरले कति कन्ट्रिब्युसन गरिदियो त्यति मात्र राख्ने हो। इम्प्लोयरले उसलाई 10% कन्ट्रिब्युट गरिदिएको छ स्यालेरीको भनेपछि 37,800 हामीलाई टोटल हामीलाई दिएको। र त्यसरी नै हाम्रो एसेसेबल इन्कम आयो 9,15,500। त्यसपछि अब हामीले लेस गर्नुपर्ने कुरा हुन्छ, एउटा पिएफ र एउटा डोनेसन हुन्छ। हामीलाई पिएफ दिएको छ इक्वल टर्म 10-10% भनेकोले 20% अफ बेसिक स्यालेरी गर्दा 75,600। त्यसपछि or 1/3 of assessable income गर्दाखेरि 3,05,166 or maximum 3 lakh, whichever is lower 75,600 नै हामीले डिडक्ट गर्ने। र डोनेसन भनेको 5% अफ एटिआई हुन्छ, actual or 5% ATI। Actual हाम्रो 10% छ अर 5% अफ एटिआई भनेको एडजस्टेड ट्याक्सेबल इन्कम भनेको एसेसेबल इन्कममा पिएफमा हामीले कति घटायौँ त्यति डिडक्ट गरिसकेपछि हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ। हामीले 9,15,500मा 75,600 घटाइसकेपछि 8,39,900 आउँछ। त्यसको 5% भनेको 41,995 हुन्छ र म्याक्सिमम् हामीले 1 लाख, कुन whichever is lower 10,000। र हामीले सबै घटाउँदाखेरि हाम्रो के आयो? ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सन कति आयो? 8,29,900। अब एक्जिम्सनमा हाम्रो हुन्छ एलआइपी, एचआइपी होइन, पेन्सन, फरेन अलाउन्स, यस्तो घटाउँदाखेरि हाम्रो यहाँ दिएको छ एलआइपी मात्र। एलआइपीको हाम्रो एक्चुअल दिएको छ 28,000, म्याक्सिमम् हो 25,000, whichever is lower 25,000। र हामीले यति घटाइसकेपछि हाम्रो आउँछ ट्याक्सेबल इन्कम आउँछ।
हाम्रो ट्याक्सेबल इन्कम आयो 8,04,900। अब हामीले यसैबाट ट्याक्स लायबिलिटी निकाल्ने हो। फर्स्टमा 3,50,000को 1%, त्यसपछि 1 लाखको 10%, त्यसपछि 2 लाखको 20% र रिमेनिङ जति रहन्छ त्यसको 30% गर्दाखेरि हाम्रो टोटल आयो 9,99,070। र ट्याक्स क्रेडिट भनेर यहाँ केही दिएको छैन, मेडिकल ट्याक्स क्रेडिट नै दिएको छैन, फिमेल भए फिमेल ट्याक्स क्रेडिट हुन्छ त्यो पनि छैन। र हाम्रो जम्मा जम्मी ट्याक्स तिर्ने भनेको अब 99,970 हुन्छ। र मैले अर्को क्वेसन लिएको छु अस्मिता पब्लिकेसन क्वेसन नम्बर 32। यसमा भनेको छ Mister Mandal is an accountant हो रेपुटेड फर्मको र उसको डिटेल इन्कम चाहिँ यति दिएको छ। Net salary received after deducting his contribution to PF and income tax deducted at source. यस्तो खालको पनि हामीलाई नेट स्यालेरी दिएर हामी यहाँ पनि झुकिन सक्छौँ। यहाँ के भनेको छ, हामीलाई नेट स्यालेरी दिएको छ, हामीले राख्ने हो ग्रस स्यालेरी। नेट स्यालेरी भनेको के हो त? नेट स्यालेरी भनेको चाहिँ यहाँ ट्याक्स तिरिसकेको छ र यहाँ पिएफ पनि घटाइसकेको छ भनेछ, त्यसैले यो नेट हो हैन, नघटाउँदैको चाहिँ ग्रस हो। त्यसैले हामीले यसलाई जोड्नु पर्यो, पिएफ पनि जोड्नु पर्यो र ट्याक्स जति तिर्यो त्यति जोडेपछि हाम्रो ग्रसमा आउँछ। हामीले राख्ने भनेको ग्रसमा हो। यस्तो खालको क्वेसन पनि इक्जाममा आउन सक्छ। ट्याक्स कति डिडक्ट गरेको भनेको छ 21,000 र पिएफ 30,000 भनेको छ। इम्प्लोयरले पनि 30,000 नै दिँदो रहेछ उसलाई पिएफ। डियरनेस अलाउन्स 40% भनेको छ, यो पनि आउँछ। इन्ट्रेस्ट क्रेडिटेड टु पिएफ यो चाहिँ अलवेज फाइनल हुन्छ है। पिएफमाबाट पाएको इन्ट्रेस्टहरू फाइनल हुन्छ। मैले भिडियोमा पनि भनिसकेको छु यस्तो के के फाइनल हुन्छ के के हुँदैन भनेर, त्यो भिडियो नछुटाउनु होला। अर्को छ house rent allowance. House rent allowance 4,000 per month, he paid 5,000 per month to the owner भनेको छ। जति उसले अलाउन्स पाए त्यति नै इन्कममा राख्ने हो, चाहे उसले 5,000 ओनरलाई तिरोस् चाहे 10,000 जतिसुकै तिरोस्, उसले अलाउन्स भनेर उसले इन्कममा राख्न पाउने 4,000 पर मन्थ नै हुन्छ। र उसले इन्सुरेन्स प्रिमियम पेड अफिसले कति तिर्दिएको छ 19,000। Transportation facility equal term to other employee, सबैलाई इक्वल टर्ममा ट्रान्सपोर्टेसन फेसिलिटी प्रोभाइड भएको छ भनेपछि त्यो पनि राख्न पाउँदैन। उसले मात्र पाएको रहेछ फेसिलिटी कुनै भन्ने मात्र उसले इन्कममा राख्न पाउने हो, नत्र भने पाउँदैन। यदि यहाँ ट्रान्सपोर्टेसन फेसिलिटी त्यसले मात्र पाएको provided by the office to him मात्र भनेको रहेछ भने चाहिँ 0.5% अफ बेसिक स्यालेरी हुन्थ्यो। तर यहाँ के छ त इक्वल टर्ममा सबैले पाएको छ र उसले ओभर टाइम पे गरेर 12,000 पाउँदो रहेछ। मोबाइल बिल अमाउन्टिङ, उसको चाहिँ मोबाइल बिल 12,000 आएको रहेछ, जुनमध्ये चाहिँ अफिसले तिर्दिएको 1/2 of the bill is relating to the office. अफिसले 12,000 आएको बिल तिर्दियो है, जुनमध्ये चाहिँ अफिसकै एक्सपेन्सेस चाहिँ कति थियो अरे, आधा चाहिँ अफिसकै एक्सपेन्सेस थियो अरे 1/2 भनेपछि अफिसकै एक्सपेन्सेस तिर्दिएको त त्यसलाई कुनै फाइदा होइन नि त। उसलाई फाइदा भएको चाहिँ आफ्नो 6,000 अफिसले तिर्दियो, उसको आधा 12,000बाट आधा अफिसको आधा आफ्नो खर्च भनेपछि आफ्नो खर्चको 6,000 मात्र उसले इन्कममा देखाउन पाउँछ। He was provided a monthly salary of Dashain bonus, एक महिनाको दसैँ बोनस पनि पाउँछ। He was provided 25,000 for accounting package and software training that required to maintain office accountant र 25,000 पनि अकाउन्टेन्ट प्याकेज एन्ड सफ्टवेयर ट्रेनिङमा पाएको छ भनेको छ। He is not taking a part time class of principle of accounting in private college in the group for his receive, यो पनि यस्तो फाइनल हुन्छ। यो पनि he also taking part time lecture यस्तो यस्तो भनेको फाइनल हुन्छ। He receive dividend Rs 30, dividend पनि अलवेज फाइनल होइन। अनि from commercial bank interest receive from friend, फ्रेन्डबाट interest receive पाएको छ 48,000 भनेको चाहिँ यो इन्भेस्टमेन्ट इन्कम हुन्छ, 48,000 यो राख्न पाइन्छ। His office situated in remote area D भने मैले यो रिमोट एरिया ABCDE हुन्छ भनेर मैले तपाईँ यहाँभन्दा पहिलाको भिडियोमा भनिसकेको छु, त्यही भएर त्यो भिडियो छुटाउँदै नछुटाउनु होला, तब मात्र यो भिडियो बुझ्नुहुन्छ तपाईँहरू। His wife employed at government school and earn 2,50,000 is, उसको वाइफ पनि रहेछ र गभर्मेन्ट स्कुलमा पढाउँदो रहेछ र उसको एसेसेबल इन्कम चाहिँ 2,50,000 छ भनेर दिएको छ। र एक्सपेन्सेसमा उसको मेडिकल एक्सपेन्सेस 12,000 छ अरे। अनि purchase of professional accounting book costing, उसको अकाउन्टिङ बुक किन्नलाई उसको पर्सनल खर्च लेख्न पाउँदैन। र हामीलाई निकाल्न भनेको छ income from employment, income from investment र ट्याक्सेबल इन्कम र ट्याक्स पेएबल। यहाँ इन्भेस्टमेन्ट पनि किन सोधेको भन्दा एउटा इन्भेस्टमेन्ट दिएको छ, कुन त भन्दाखेरि यहाँ एउटा भनेको छ कहाँनिर थियो भन्दा interest received from a friend Rs 48,000। यो इन्ट्रेस्ट फ्रेन्डबाट इन्ट्रेस्ट रिसिभ पाएको चाहिँ इन्भेस्टमेन्ट इन्कम हुन्छ, डिभिडेन्ड चाहिँ फाइनल हुन्छ। इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड भनेको इन्भेस्टमेन्ट इन्कम एउटा मात्र छ 48,000, त्यही नै हो। अब हेरौँ यसको सोल्युसन।
पहिला हामी हेडिङ त लेखि नै हाल्छौँ। हेडिङ पछि हामी पार्टिकुलर अमाउन्ट लेखेर हामी हिसाब सुरु गर्छौँ। सुरुमा हामीलाई यहाँ ग्रस स्यालेरी दिएको छ, त्यहाँ हामीलाई नेटमा दिएको छ, मैले तपाईँहरूलाई भनिसकेको थिएँ। त्यहाँ पिएफ घटाएको छ 30,000 र tax deduction at source 21,000 घटाएको छ भनेको छ। त्यो दुईटालाई हामीले जोडेर हामीले ग्रस स्यालेरी निकाल्नुपर्ने हुन्छ। 2,49,000 नेटमा हामीले दुईटा ट्याक्स र पिएफ जोडेपछि ग्रस आउँछ 3 लाख। र पिएफ कन्ट्रिब्युसन बाई इम्प्लोयर, इम्प्लोयरले नै तिर्दिएको पिएफ हामीले यहाँ देखाउन पायौँ 30,000। डियरनेस अलाउन्स 40% भनेको छ बेसिक स्यालेरीको 1,20,000। हाउस रेन्ट अलाउन्स भनेको छ 4,000 पर मन्थ 48,000। इन्सुरेन्स प्रिमियम पनि अफिसले तिर्दियो भनेको छ 19,000। ओभर टाइम इन्कम गरेको छ 12,000। Mobile bill paid by office, mobile bill पनि अफिसले तिर्दिएको त्यसको भागको 6,000, अफिसको भागको 6,000 तिर्दिएको उसले देखाउन पाएन, आफ्नो भागको 6,000 मात्र उसले इन्कममा देखाउन पायो। दसैँ बोनस 1 मन्थको पायो, 3 लाख डिभाइडेड बाई 12 भनेको 25,000 1 मन्थको भयो। त्यो भनेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट मात्र भयो। अब इन्भेस्टमेन्टमा एउटा दिएको छ, मैले भनेको थिएँ, जुन चाहिँ interest receive from friend investment income हो, त्यो 48,000। दुईवटा जोडेपछि आयो टोटल एसेसेबल इन्कम 6,08,000, 6,08,000। अब हामीले घटाउनु पर्ने भनेको एउटा डोनेसन हुन्छ र एउटा पिएफ हुन्छ। हामीलाई यहाँ डोनेसन दिएको छैन, हामीलाई यहाँ पिएफ दिएको छ। पिएफ भनेको 30,000 इम्प्लोयरले 30,000 इम्प्लोयरले भनेको छ, त्यही भएर एक्चुअल हाम्रो 60,000 भयो। Or 1/3 of assessable income, 1/3 of 6,08,000 भनेको 2,02,666 र म्याक्सिमम हाम्रो 3 लाख। लोवर कुन भयो त 60,000, त्यति नै घटाउन पाउने भयो। डोनेसन भएको भए डोनेसन नै घटाउँथ्यौँ, तर 5% अफ एटिआई भनेको 6,08,000बाट 60,000 घटाएर जति आउँछ त्यसको 5% अथवा एक्चुअल र म्याक्सिमम 1 लाख जुन लोवर हुन्छ त्यो घटाउँथ्यौँ, तर हाम्रो यो क्वेसनमा डोनेसन छैन। र बिफोर एक्जिम्सन ट्याक्सेबल इन्कम कति आयो त 5,48,000 आयो 60,000 घटाइसकेपछि। अब एक्जिम्सनमा हाम्रो हुन्छ LIP, HIP, remote area, foreign allowance त्यति हुन्छ। र हाम्रो यहाँ दिएको छ त्यो मध्ये रिमोट एरिया र एलआइपी दिएको छ। रिमोट एरिया एबिसिडिई हुँदै आउँछ, एमा 50,000 हुँदै ईसम्ममा 10,000सम्म हुन्छ र डीमा भयो 20,000। 20,000 हाम्रो रिमोट एरिया डीको घटाउन पायौँ। र एलआइपी एक्चुअल छ 19,000 र म्याक्सिमम छ 25,000 र which ever is lower 19,000। हामीले यहाँबाट कति मात्र घटाउन पाउने भयौँ, 90,000 मात्र हामीले डिडक्ट गर्न पाउने भयौँ। 90,000 डिडक्ट गरिसकेपछि हाम्रो आयो र यो हाम्रो अब दुईवटा रिमोट एरिया र एलआइपीको हाम्रो 19,000 घटाइसकेपछि आउँछ हाम्रो 5,09,000 चाहिँ हाम्रो ट्याक्सेबल इन्कम आउँछ। ट्याक्सेबल इन्कम आइसकेपछि यहाँ चाहिँ मेरो लेख्न छुटेको रहेछ, तर 20,000 र 19,000 घटिसकेपछि हाम्रो कति आउँछ 5,09,000 ट्याक्सेबल इन्कम आउँछ। अब ट्याक्सेबल इन्कमबाट हामीले निकाल्ने हो ट्याक्स लायबिलिटी। ट्याक्स लायबिलिटीमा फर्स्टमा 3,50,000, फर्स्टमा 3,50,000 निकालेको 1% 3,500, त्यसपछि 1 लाखको 10% 1 लाख र हाम्रो त्यसपछि अब पुग्दैन 2 लाखसम्म भनेपछि जति हुन्छ त्यतिकै 20%, 59,000 रिमेनिङ रह्यो, त्यसको 20% भनेको 11,800 गर्दा टोटल ट्याक्स लायबिलिटी 25,300 भयो। अब हामीले त्यसमा ट्याक्स क्रेडिट छ भने घटाउँछौँ। हामीलाई मेडिकल ट्याक्स क्रेडिट दिएको छ 12,000 दिएको छ, 12,000को 15% 1,800 र म्याक्सिमम 750, दुईवटामा कुन लो भयो त 750 नै लोवर भयो, त्यसैले 25,300मा 750 घट्यो 21,000 भयो। र अझै हाम्रो एडभान्स ट्याक्स क्रेडिट भनेर हामीलाई सुरुमै दिएको थियो जुन 21,000, त्यो 21,000 पनि घटाइसकेपछि हाम्रो ट्याक्स पेएबल अब तिर्नुपर्ने कति मात्र रह्यो त 3,5500, सरी 3,550 चाहिँ हाम्रो ट्याक्स पेएबल रह्यो। यदि माइनसमा आउँछ भने ट्याक्स रिफन्डेबल हुन्छ, प्लसमा आउँछ भने ट्याक्स पेएबल हुन्छ। एकचोटि फेरि क्वेसन पनि हेरौँ के के फाइनल भयो त। यो क्वेसनमा हाम्रो के के फाइनल थियो भन्दा एउटा चाहिँ हामीले बुझ्यौँ कि अफिसको खर्च अफिसले तिर्यो त्यो पाउँदैन, आफ्नो पर्सनल खर्च अफिसले तिरेको मात्र हामीले इन्कममा देखाउन पाउँछौँ। अर्को छ इन्सुरेन्सको छ यहाँ एउटा, कतानिर छ भन्दा इन्सुरेन्स गेन फ्रम इन्सुरेन्स अथवा इन्ट्रेस्ट फ्रम इन्सुरेन्स पाएको पनि हामीले त्यसलाई पनि इन्कममा देखाउन पाउँदैनौँ। He is also taking part time class, यस्तो पार्ट टाइम लेक्चरहरूबाट कमाएको इन्कमहरू पनि हामीले देखाउन पाउँदैनौँ। अर्को भनेको डिभिडेन्ड यहाँ फाइनल भयो। इन्ट्रेस्ट फ्रम रिसिप्ट भनेको इन्भेस्टमेन्ट इन्कम रहेछ होइन।
अर्को छ यहाँ पर्चेज अफ प्रोफेसनल, यो प्रोफेसनल आफ्नो पर्सनल एक्सपेन्सेसहरू पनि हामीले देखाउन पाएनौँ। र यति नै थियो हाम्रो पार्ट 2 भिडियो। र तपाईहरुले यदि मेरो पहिलाको भिडियो हेर्नुभएको छैन भने मेरो पहिलाको भिडियो पनि हेर्नुहोला। त्यस भिडियोमा मैले तपाईहरुलाई बेसिक कन्सेप्ट र के के एक्जेम्प्ट अमाउन्ट हुन्छ, के के हुँदैन पनि देखाएको छु। त्यसले गर्दा तपाईहरुलाई यो पार्ट 2 बुझ्न एकदम सजिलो हुनेछ। र मेरो यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।